Hello guys, my name is Sunox अनि तपाईँ हेर्दै हुनुहुन्छ सुनोक्स भिडियोज। अनि आजको टपिक मेरो चाहिँ self improvement video. As you know, म जहिले पनि त्यही हाल्दैछु हुन्छु। अनि म चाहिँ के भन्न चाहन्छु भन्दा यो आजकलको दुनियाँमा होइन, हामी चाहिँ धेरै पनि मोबाइलमा एडिक्टेड हुन्छौँ। अनि फेरि म चाहिँ बढी नै मोबाइलमा एडिक्टेड थिएँ होइन, त्यति बेला अझै पनि छु भन्दै पनि छु नै भनौँ न होइन। अनि फेरि कसरी एडिक्सन मोबाइलको कसरी हटाउने भन्दा मेन कुरो भनेको तपाईँ एडिक्सन हटाउनु छ भने फर्स्ट अफ अल तपाईँ मोबाइलबाट टाढा हुनुपर्छ होइन। अनि मोबाइलबाट टाढा भइसकेपछि अनि आफूलाई के फिल हुन्छ भन्दा टाढा हुनु अलिक धेरै नै गाह्रो छ होइन। टाढा भइसकेपछि के गर्ने, मोबाइलबाट बाहेक अरू के गर्न सकिन्छ त? आफूलाई चाहिँ बिजी बनाउनु खोज्ने क्या। जस्ट लाइक अब मैले अब कुनै काम गर्न सकेँ, कपडा मिलाउन सकेँ, कपडा धुन सकेँ, मिलाउन सकेँ, कपडा तन्ना चेन्ज गर्न सकेँ, बाहिरको घरको केही काम गर्न सकेँ, केही बडी सडी बनाउने एक्टिभिटिज, स्ट्रेन्थ बढाउने केही भिडियोजहरू हेर्न सकेँ होइन। यस्तै यस्तै त्यही गर्ने हो भने आफूलाई कुनै कुनै चिजहरूमा होइन उसमा इन्ट्रेक्ट गराउने क्या। अब नयाँ नयाँ फुटबलहरू खेल्न गयो हुन्छ बाहिर जस्तो लागि होइन, त्यस्तो गर्न गयो भने के हुन्छ भन्दा आफूलाई बल्ल डाइभर्ट हुन्छ कि मोबाइलबाट। तपाईँले मोबाइलबाट हेरी हेरी गरेर होइन मोबाइलबाट टाढा हुन सकिन्न कि, मोबाइलबाट अरू केही एक्टिभिटिजहरू एड गर्नुपर्छ कि लो day by day little by little कम गर्दै जानुपर्छ होइन। नत्र भए अब जब हजुरले मोबाइल चौबिसौँ घन्टा मोबाइल हातमा छ भने अनि फेरि तपाईँले मोबाइल नहेरेर के हेर्नुहुन्छ त नि होइन। त्यही भएर म के भन्छु भन्दा अब फर्स्ट स्टेप भनेको मोबाइलबाट टाढा हुनु छ भने मोबाइललाई छुट्टै रुममा राखिदिनुहोस् होइन एक दुई घन्टाको लागि। अनि त्यो एक दुई घन्टाको लागि कुनै केही प्र्याक्टिस गर्नु, जस्ट लाइक अब कसैलाई म्युजिकमा इन्ट्रेस्ट छ होला होइन, सोच्नुभयो होला गिटार बजायो हुन्छ, नयाँ कर्ड सिक्ने, नयाँ थम सिक्ने, केही इन्ट्रो सिक्ने हुन्छ नि। जस्ट लाइक मैले पनि केही आउँदैन थियो, मैले पनि थोरै थोरै गरेर सिकेँ। एक जन्मेदेखि त कसले कहाँदेखि सिकेर आएको हुन्छ र स्किल्सहरू होइन। त्यो ट्यालेन्टेड मान्छेहरू गड गिफ्टेड भयो भने अर्को कुरा, तर बेसिकली अब केही सिक्ने होइन, कोहीलाई गिटारमा इन्ट्रेस्ट भयो भने गिटार बनाउने। जस्ट लाइक मैले यहाँ भर्खर भिडियो बनाएको छु किनकि मलाई भिडियोमा इन्ट्रेस्ट छ, किनकि I want to be YouTuber सानैबाट होइन, मनैदेखि नै। जस्ट लाइक अब के गर्नु मन लाग्छ आफूलाई मनदेखि त्यो चिज गर्ने, आफ्नो त्यसमा ध्यान दिने होइन। अनि त्यसमा ध्यान दिइसकेपछि अनि त्यो काम कार्य पुरा गरिसकेपछि तपाईँले अर्को कुरा के गर्नुहुन्छ भने you have to अनि अरू अरू कुनै एक्टिभिटिज गर्न सक्नुहुन्छ। जस्ट लाइक कसले गिटार बजाइदिनु भयो होइन, त्यसपछि म के गरौँ, तपाईँ मुत्न जानुहोस्। तपाईँ मुत्न धेरै नै विद्यार्थीहरूले धेरै भिडियो हेर्नुहुन्छ होइन, अनि फेरि मुत्न जानुहुन्न, यत्तिकै होल्ड गरेर राख्नुहुन्छ। मुत्नुहोस्, पानी बढी पिउनुहोस्, वाटर इन्टेक पुरा गर्नुहोस् आफ्नो लेभलको, किनकि हाम्रो बडीमा उसो हुन्छ 2 लिटर, 3 लिटर, 4 लिटर त म्याक्सिमम् दिनभरिमा हामीले 4-5 लिटर पानी त पिउनै पर्छ। बट तपाईँले 4-5 पानी त के चाहिँ 1 लिटर पनि राम्रोसँग पिउनुहुन्न होइन। त्यही भएर 4 लिटर नभए पनि 1 लिटर भए पनि पिउने कोसिस गर्नुहोस्। Instead of nothing you have to हजुरले केही गेन गर्नुपर्छ होइन। त्यसैमाथि हजुरको स्किन क्वालिटी पनि राम्रो हुन्छ, तपाईँले पिम्पल्स पनि कम आउँछ टिनेजमा, त्यही भएर त्यो पनि अर्को कुरा भयो। अनि अर्को स्टेप भनेको तपाईँ अब तपाईँको सुत्नेको हेबिट पनि बिग्रेको छ है, मलाई थाहा छ। तपाईँ रातमा बढी जागेर दिनमा धेरै सुत्नुहुन्छ, त्यही भएर त्यसलाई कट डाउन गर्नुहोस्, नत्र भए तपाईँको आँखामा डार्क सर्कल आउँछ। डार्क सर्कल आएपछि मान्छेले भन्छ स्ट्रेसमा छ, अनि त्यसपछि हजुर स्ट्रेसमा छ भन्दा पनि तपाईँको बडीले रेस्ट पाउँदैन, तपाईँको दिमाग चलेको चली हुन्छ। अनि त्यसपछि तपाईँ चाँडै बुढो र चाँडै चाउरी अनि अनहेल्दी हुनुहुन्छ, अनि तपाईँ चाँडै बिरामी हुनुहुन्छ, त्यही भएर यस्तो सिम्टम्स हुन्छ। त्यसैमाथि तपाईँलाई कोही केटीले भाउ पनि दिन्न, किनकि अब तपाईँको स्किन डल भयो भने अनि फेरि इलनेस भयो भने अनि कस्तो अर्कै टाइपको मान्छे अजीब जम्बी जस्तो देखिन लाग्यो भने nobody wants you, girls होइन, nobody wants you. त्यही भएर स्लिपलाई पनि ध्यान दिएर म्याक्सिमम् 8 to 10 hours बिस्तारामा सुत्नुहोस्, त्यो भनेको मेरो ग्यारेन्टी। त्यो भयो भने त्यसपछि 50% of the problem finished. अनि म अर्को कुरा के चाहन्छु भन्दा मान्छेहरू धेरै इन्टरनेटमा एडिक्टेड छन्, सोसल मिडिया बढी चलाउँछन्। सोसल मिडिया चलाउनु हो नचलाउने होइन, बट त्यसलाई मिनिमम मात्रामा। अब के थाहा, अब तपाईँ इन्फ्लुएन्सर हो भने जसलाई अब इन्स्टाग्रामको इन्फ्लुएन्सर, फेसबुकको इन्फ्लुएन्सर हो भने त ठिक छ, तपाईँले केही पैसा अर्न गर्नुभयो भने त ठिक छ।
बट केही अर्न गर्नु भएन, जहिले दिनभरि स्क्रोल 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 गरेको छ, हेरेको छ गर्दै भने तपाईँले केही पनि पाउनुहुन्न। अनि तपाईँ पछि पछि बुढो भइसकेपछि तपाईँलाई फिल हुन्छ, मैले त्यति बेलामा आफ्नो घुँडामा पिल्लास हानेर किन नचेपेँ भनेर। त्यही भएर please stop scrolling so much, त्यही भन्छु। अनि फेरि अर्को कुरा के भन्न चाहन्छु भन्दा म फेरि you have to exercise, man. तिमी लास्टै सुके अथवा लास्टै मोटे भ्याक्क परेको मान्छे हो, तिमी जिन्दगीमा केही हुन सक्दैन, तिमी एक पुसअप पनि हान्न सक्दैनौ। सोच्नु कि तपाईँको छोराछोरीहरूलाई गुन्डाहरूले लग्यो अरे, त्यो सोच्न पनि पर्दैन। जसलाई अब तपाईँको छोरालाई अब कसैले पिटिदियो अरे, अनि तपाईँ चाहिँ कि त लास्टै मोटो कि त लास्टै सानो पातलो हुनुहुन्छ अरे, अनि त्यति बेलामा तपाईँको ओपोनेन्टको फादर मस्कुलर ज्याक्ड मान्छे अरे, अनि तपाईँ के गर्न सक्नुहुन्छ? You cannot do anything. त्यही भएर आफ्नो सेल्फ इमेजको लागि भन्दा पनि आफ्नो लागि जति बडी बनाउनुहुन्छ, मसल स्ट्रेन्थ गेन गर्नुहुन्छ, त्यति राम्रो, किनकि देख्दा पनि एट्र्याक्टिभ हुन्छ। अनि फेरि त्यसैमाथि तपाईँको हेल्थलाई पनि फाइदाजनक, कज अनि तपाईँ चाँडै नुङ्रिनुहुन्न, अनि तपाईँको मसल्स पनि कम लुज हुन्छ बुढेसकालमा, अनि हेल्दी हुनुहुन्छ हजुर। त्यही भएर त्यो पनि आफ्नो हेल्थलाई कन्सिडर गरेर वर्कआउट गर्नुहोस्। अनि एउटा फाइनल पोइन्ट के एड गरिदिन्छु भन्दा म चाहिँ होइन, सोसलाइज हुनुहोस्। सोसलाइज हुनुभयो भने तपाईँसँग कनेक्सन हुन्छ, कनेक्सन भइसकेपछि तपाईँसँग धेरै नै अपर्च्युनिटिज हुन्छ। त्यही भएर धेरै अपर्च्युनिटिज भयो भने के हुन्छ भन्दा तपाईँले प्रायोरिटी बढी पाउनुहुन्छ, अनि हेल्प पनि धेरै हेल्पफुल पनि हुन्छ कि who everybody knows you and you know everybody. अनि ट्रबलको टाइममा चाहिँ तपाईँसँग कनेक्सन भयो भने it's easy for you than no one. कोही छैन, कोही नहुनुभन्दा कोही हुनु is best. त्यही भएर सोसियल लाइफ पनि इम्प्रुभ गर्नुहोस्। त्यही अनुसारको साथमा म आजको यो भिडियो एन्ड गर्छु। Thank you, bye bye.